हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र एन्जिला र गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र बसन्त फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ एन्जिला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, एन्जिला फिल्म गएको फागुनको 29 गतिबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म बायोपिक जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै गजबको रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा निकै नै बब्बाल कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट अहिलेसम्म 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। निर्माण टिमको अनुसार यो फिल्म 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् भने यो फिल्मले हिजो 24 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 10 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट एन्जिला फिल्मले बक्स अफिसमा 25 दिन पार गर्दैछ र आज 25औं दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी एन्जिला फिल्मको बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ कस्तो भइरहेछ आजको दिन फिल्मको बुकिङ। केही कारणवश बाहिर जानु परेको कारणले गर्दाखेरि मैले तपाईँहरूको माझमा बिहानीको अकुपेन्सी ल्याउन सकिनँ भनौँ। बिहानीको भन्दा पनि तपाईँको जस 8-9 बजेको, यतिखेर मैले यो रेकर्ड गर्दाखेरि 10:30 भएको छ, भर्खर आइपुगेको घरमा म। अब हामी यहाँ चेक गर्नेछौँ, हेरौँ 12 बजीसम्मको अकुपेन्सी कस्तो छ। हुन त बिहानीको सोजहरू खासै थिएन। अब हेरौँ 12 बजीसम्मको अकुपेन्सीहरू कस्तो चलिरहेछ। यहाँ तपाईँले फास्ट फिलिङ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, डिम्याक्समा 11:45 को फास्ट फिलिङ छ। अनि यहाँ पनि अर्को ठाउँमा देखाएको थिएँ, बुटवलमा पनि 11:45 को फास्ट फिलिङ छ। आज छुट्टी छ है, तपाईँहरूलाई जानकारी गरौँ, रामनवमीको आज सार्वजनिक बिदा छ। अनि यहाँ यो भिएफएक्स घोराईमा पनि 31 को फास्ट फिलिङ छ होइन। अब हामी अकुपेन्सी हेरौँ कस्तो चलिरहेछ अरू हलहरूमा। त्यही भएर आजको दिन पनि कलेक्सन राम्रो आउने सम्भावना देखिरहेछ। वान स्टपमा 12 बजेको सो हेरौँ, गजब छ। ल अहिले 12 बजेको छैन, त्यतिखेर नि यहाँ 30% माथिको अकुपेन्सी छ। एफक्युबमा 11 बजेको सो हेरौँ, ल दामी छ, 20% लगभगको छ। डिम्याक्समा त फास्ट फिलिङ देखाइरहेछ, ल हेर्नुहोस् 70% अकुपेन्सी छ 11:45कै। 3:30को पनि हेर्ने हो भने यहाँ पनि भइरहेछ, त्यतिखेरसम्म मजाले बढ्ने सम्भावना छ। रञ्जनामा 12:15को सो खाली छ यो चाहिँ, भक्तपुरमा 12:15को सो फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ। सिभिल महलमा 11:15को सो यहाँ पनि फाटाफुट्टा छ। धरानमा 3:15को रहेछ रहन चाहिँ, तर राम्रो भइरहेछ। 3:15को अहिले नै 10-15% छ, अनि त्यतिखेरसम्म गजब हुने सम्भावना छ। मिड टाउनको 2:15 45 सरी 25को अलि लोड लिइरहेछ आज, ठिकठाक भइरहेछ यहाँ पनि। लभिङ महलमा 12 बजेको सो अलि बढी नै लोड लियो आज, के भएको यो? 12:15मा छ, 10-15% अकुपेन्सी छ 12 बजेको सोमा। सामाकोसीमा हेरौँ 11 बजेको सो यहाँ पनि छ, 8-10% को छ। सिने रोयलमा 12 बजेको सो अलिक बढी लोड लियो है आज, राम्रो छ। सिने रोयलमा नि 12 बजेको सोमै झन्डै 15-20% को छ, त्यतिखेरसम्म बढ्न सक्छ। लाइटमा 11:45को सो गजब छ, हेर्नुहोस् 40%सम्मको अकुपेन्सी छ। बुटवलमा त 11:45को फास्ट फिलिङै छ, ल 50% माथिको अकुपेन्सी छ। जलमामा 1:15को सो आज पनि राम्रो कलेक्सन आउनु देखिरहेछ। एन्जिला अब रोकेला जस्तो छैन, कहिलेसम्म हो थाहा छैन। एन्जिलाको कलेक्सन दिनमा दिन बढिरहेछ, राम्रो कलेक्सन गर्ने देखिरहेछ। आज सार्वजनिक बिदाको फाइदा उठाउने सम्भावना निकै नै गजबको छ। यहाँ पनि भइरहेछ 2 बजेको सोमा यतिको हुनु भनेको। बिएसआर मुभिजमा 11:30को 5-7% को छ। दाङ घोराईमा फास्ट फिलिङ छ 1:30को सो। थट के साह्रो हो स्लो पनि। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ सबै बुकिङ हो यो, कालो कालो तपाईँहरू देखिरहनु भएको छ, कालो भनौँ या यो अलि हेर्दाखेरि ब्लू ब्लू जस्तो देखिन्छ अलिअलि। फास्ट फिलिङ छ, राम्रो छ, गजबको छ। इन्फिनिटीमा 2:15को खासै रहेनछ। दमौलीमा 2 बजेको सो यहाँ पनि भइरहेछ, 2 बजे 12 बजेको छ, मजाले त्यतिखेरसम्म बढ्ने सम्भावना छ अझै। यहाँ पनि फाटाफुट्टा भइरहेछ। 1 बजेको यहाँ पनि फाटाफुट्टा छ।
11:30 को पाथिभरामा यहाँ पनि फाटाफुट्टा छ। यहाँ हामी नेपालगञ्जमा 1 बजेको सो हेरौँ, बागेश्वरी क्युएफएक्समा। आज के साह्रो लोड लिएको हौ, यहाँ पनि भइरहेछ 10-15% को छ। 11:30 मा चाहिँ अझै एक घन्टामा बढ्न सक्छ। डिएममा पनि भइरहेछ, यहाँ राम्रो देखिएको छ आजको अकुपेन्सी राम्रो छ। हेरौँ अझै दिउँसो र बेलुकासम्म कतिको बढ्छ, अझै कतिको जम्प देखिन्छ। अवश्य पनि हरेक दिन बढिरहेछ, आज पनि बढ्छ नि पक्कै पनि, तर कतिको बढ्छ त्यो हामी तपाईँहरूलाई बेलुका अवश्य पनि जानकारी गराउने नै छौँ।
साथीहरू, एन्जेला फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ आजको दिन पनि निकै नै राम्रो भइरहेको छ भन्दा फरक नपर्ला। थुप्रै हलहरूमा यो फिल्मको बुकिङ फास्ट फिलिङमा चलिरहेको छ। बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने भए नर्मली पनि 15% भन्दा माथिको देखिएको छ। आज रामनवमीको सार्वजनिक बिदा छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी नर्मली पनि 20देखि 25 र इभिनिङ र नाइटसम्म यो फिल्मको अकुपेन्सी 30देखि 40% रहने देखिरहेको छ भने आज 25औं दिन पनि एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 10देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपर डुपर हिट साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, बसन्त फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। तर वर्ड अफ माउथ पोजिटिभ आइरहेको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना भने चाहिँ देखिरहेको छ। साथीहरू, बसन्त फिल्मको शुक्रबार र शनिबारको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा नर्मली पनि 40देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ। आज तेस्रो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी बसन्त फिल्मको बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ आजको दिन फिल्मको बुकिङ कस्तो भइरहेछ। सोहरू त अलिअलि त घटेको छ, धेरै नघटे पनि अलिअलि त घटेको छ। किन भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु, यहाँनिर एफ क्युबले पहिलो दिन यो फिल्मलाई 5 सोज दिएको थियो भने आजको दिनमा हेर्नुहोस् यो फिल्मको सोज कहाँ पुगेको छ, जम्मा 2 सोज छ ल हेर्नुहोस् है। अनि त्यसरी नै यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सिभिल लभिङ महलले 5 सोज दिएको थियो, 3 सोज छ, किनकि बिहानको सोज एउटा गइसकेको छ, 3 सोज मात्रै छ। सोजहरू घटेको छ। हेरौँ अब आजको अकुपेन्सी कस्तो छ। आज रामनवमीको फाइदा त उठाउनु पर्ने हो, जसरी एन्जिलाले उठाउने देखिरहेछ, भइरहेछ, फाटाफुट्टा छ, 5-7% 11:15मा। पाथिभरामा हेरौँ 11:30 को सो यहाँ छैन, यहाँ 12 बजेको सो यहाँ रहेछ, 10-15% को छ, बढ्न सक्छ त्यतिखेरसम्म। सिकेमा फाटाफुट्टा छ 12 बजेको सो। एपेक्स मलमा 11 बजेको सो 11:45 को, यहाँ पनि ठिकै छ, 5-7 8-10% को छ, बढ्न सक्छ। इन्फिनिटीमा 11 बजेको सो फाटाफुट्टा छ। दाङमा 12 बजेको सो 10% लगभगको छ, यहाँ पनि छ 8-10% को छ, 1:30 को, तर बढ्न सक्छ त्यतिखेरसम्म। सिजी महलमा 12:15 को सो 8-10% को छ, त्यतिखेरसम्म केही हदसम्म बढ्न सक्ला। ट्रेड मलमा फाटाफुट्टा छ। छाया सेन्टर त यो दिउँसोको भयो एकैचोटि फाटाफुट्टा छ। जल्मामा 12 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि छ 8-10% को छ 12 बजेको सो। बुटवलमा 11:15 को सो। यो हलमा यो फिल्मले निकै नै गजबको कलेक्सन गरिरहेछ, अहिले पनि छ हेर्नुहोस् 11:15 को सोमा अहिले पनि नर्मली पनि 25-30% को अकुपेन्सी छ। 11:15 को 2:30 को हेरौँ। यो हलमा सुरु दिनदेखि नै बुटवलमा निकै गजबको कलेक्सन गरिरहेछ, तलको पुरै फुल भइसकेको छ। 2:30 को पनि त्यतिखेरसम्म त 60-70% को अकुपेन्सी पुग्छ। अन्त चाहिँ ठिकठाकको देखिएको छ, तर बुटवलको उमा चाहिँ राम्रो छ। यहाँ पनि सिने रोयलमा पनि राम्रै देखाएको छ, 12:15 को 20% को अकुपेन्सी छ। सिटी स्क्वायरमा हामी देख्न सक्छौँ 12 बजेको सो, यहाँ 2-4% को छ। लभिङ महलमा बिहानको कति थियो भन्ने कुरा ठ्याक्क थाहा भएन, दिउँसो 3 बजेको चाहिँ यहाँ फाटाफुट्टा रहेछ, बढ्न सक्छ। धरानमा 12:15 को सो, यहाँ पनि 5-7% को छ। सिभिल महलमा 11:30 को सो 5-7% को छ। भक्तपुरमा 11 बजेको सो। यो फिल्मले बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गर्ने अनुमान गरिएको थियो है। के को कारणले हो यो फिल्मले जति गर्नुपर्ने कलेक्सन त्यति गर्न सकिरहेको छैन। अब हेरौँ डिल्डेहरूमा कस्तो हुन्छ होइन, डिल्डे बाँकी छ, अब मङ्गलबार बुधबार बिहिबारको दिन डिल्डे हुन्छ, यहाँ ठिकै छ। त्यसमा अब कतिको हुन्छ, डिल्डेको दिन त बढ्नुपर्ने हो, यहाँ पनि 8-10% को छ 11:30 को सोमा। वान स्टपमा 12 बजेको सो, अब हेरौँ कतिको बढ्छ, फाटाफुट्टा छ। त्यसपछि फेरि अर्को हप्ता त दुईवटा बिगेस्ट फिल्म छ। यो फिल्मको निम्ति मेन चुनौती भनेकै त्यही भएको छ। यहाँ 5-7% छ, कर्मा र पिताम्बर भएको छ। अब हेरौँ कहाँसम्म पुग्छ। अब वर्ड अफ माउथ पोजिटिभ फैल्यो भने त रोकिँदैन होइन, किनकि अब नयाँ फिल्महरूको वर्ड अफ माउथ कस्तो आउँछ भन्ने कुरामा पनि हो। कृतिपुरमा फाटाफुट्टा छ 1:45 को सो, वान सिनेमाजमा 11 बजेको सो छैन, धरान होइन फ्रेन्च सिनेमाज बुटवलमा फाटाफुट्टा छ 11:50 को सो, यो 2 बजेकोमा फाटाफुट्टा छ। एयरपोर्टमा 2 बजेको सो, ए 12 बजेको सो खाली छ। दरबार मार्गमा 11:15 को सो फाटाफुट्टा मात्रै छ। विश्वज्योतिमा 11:15 को सो खाली छ। विराटनगरमा 12 बजेको सो फाटाफुट्टा छ। 12 बजेको सो फाटाफुट्टा छ। सिटी सिनेमामा 11:30 को सो छैन। कमल विनायकमा 11:30 को सो एक दुईवटा छ। ओम्याक्समा 12 बजेको सो छैन है। बिहानी अकुपेन्सी कमजोरै छ। अब हेरौँ दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ। अब आज रामनवमीको सार्वजनिक बिदा छ, दिउँसो र इभिनिङ सोमा बढ्नुपर्ने हो। कतिको बढ्छ बढ्छ कि बढ्दैन त्यो बेलुका अवश्य तपाईँहरूलाई जानकारी हामी गराउने नै छौँ।
साथीहरू, बसन्त फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ ठिकठाकको मात्र देखिएको छ। फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने बेला लगभग 8 देखि 10% देखिएको छ। तर आज रामनवमीको सार्वजनिक बिदा भएको कारणले गर्दा दिउँसो र इभिनिङ सोमा अकुपेन्सी बढ्ने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 15 देखि 20 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी नर्मली पनि 30% भन्दा माथि जाने सम्भावना देखिरहेको छ भने देशको थुप्रै हलहरूमा फिल्मको अकुपेन्सी 50 देखि 80% रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन बसन्त फिल्मले पनि बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको बिचमै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्र एन्जिला र बसन्त फिल्मको आजको एडभान्स बुकिङ, अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको एन्जिला र बसन्त मध्ये कुन चाहिँ फिल्म हेर्नुभयो? यदि दुइटै हेरिसक्नु भएको छ भने तपाईँलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।